घुमाउनु लग्यो त्यहाँदेखि आमा बाबु।
हजुर।
लगेछ अरे। अन्त लगेर चाहिँ आमा बाबुले अब बाटोमा के खान्छ, त्यो सबै मेवा मिष्टान्नहरू आमा बाबुले के खान्छ त्यो सोध्दै आमा बाबुलाई त्यो दाजुभाइले चाहिँ खुवाएछ अरे हो।
हजुर।
अन्त गुम्बा लगेछ अरे, गुम्बामा दान दक्षिणा गर्दै गुम्बामा ढोग्दै अन्त आमा बाबुलाई गुम्बा घुमाएर अन्त सबै यो संसार सबै हेराएर, यो रमिता यता उता सबै हेराएर आमा बाबुलाई चाहिँ के खान्छ मिठो मिठो खाउँ भन्दै त्यसरी गुम्बामा, मन्दिरमा, संसार चाहिँ सबै घुमाएछ अरे त्यो दुई भाइले हो।
हजुर।
घुमाएछ अरे। अन्त घुमी घुमी अब घुमिसक्यो सबै ठाउँ। अब घुमाइसकेपछि चाहिँ आएछ अरे, फर्केर आएछ अरे। अन्त फर्केर आएपछि चाहिँ भन्यो अरे, "लो कान्छा, अब ए माइला, अब हामी दाजुभाइ कान्छा र हामी दाजुले चाहिँ, हामी दाजुभाइले चाहिँ आमा बाबुलाई चाहिँ संसारै घुमायो, तीर्थ बौद्ध गुम्बा मन्दिर संसार सबै घुमाएर ल्यायो। तैँले त खोइ जाउँ भन्दाखेरि तँ त गएनस् पो" अँ, भनेर चाहिँ दाजु, जेठाले।
भनेछ? जेठाले? ए।
"तँ त जाउँ न, आमा घुमाएर ल्याउँ न भन्दाखेरि त तैँले त टेरी पुछार लाएन।" "दाजु, के गर्नु हौ, मेरो श्री सम्पत्ति थिएन, मैले भनिहालेको थियो त, अन्त मेरोमा धन छैन अहिले, म पछाडि आमा बाबु घुमाउँछु भनेर मैले भनेकै थियो त भनेर चाहिँ अनि दाजुलाई भन्यो उसले हो।
माइलाले?
अँ, माइलाले।
हजुर।
अन्त भनेछ अरे। अन्त त्यहाँदेखि त ठिकै छ, अब तेरोमा धन सम्पत्ति थिएन, अब हामीले त आमा बाबुले दुःख गरेर स्याहार्यो, हुर्कायो, पाल्यो, टाल्यो सानोमा। अब आमा बाबुलाई अब कसरी यो आमा बाबुको पाप काट्नु हौ भनेर चाहिँ अन्त सोचेर यो सल्लाह गरेर आमा घुमाएको हो हामीले चाहिँ भनेर चाहिँ अन्त तँलाई पनि भनेको हो भनेछ अरे। ठिकै छ नि त, दाजुले भन्यो, यो राम्रो कुरा हो, म पनि घुमाउँछु, अब पछि म पनि एक दिन यताउता हुन्छ होला, हुने खाने हुन्छ होला भनेछ अरे माइलाले।
हजुर।
अन्त ल ठिकै छ भाइ, अब हामीले घुमायो, आमा बाबु पछि घुमाउनु है भनेछ अरे दाजुले हो।
हजुर।
ल दाजु ल भनेछ अरे। अन्त त्यहाँदेखि त उसको पाल चाहिँ अब के को पछि अब बाहिर निकालेर लैजाउँ त सम्पत्ति धेरै चाहियो हो।
हजुर।
अन्त उसले चाहिँ के सोचेछ अरे, एकदम यो भित्री मनमा चाहिँ सोचेछ अरे उसले।
माइलाले?
माइलाले। अब मेरो आमालाई घुमाउनु, अब दाजुले पनि घुमायो, भाइले पनि घुमायो, अब म त घुमाउनु पनि सकेन। अब घुमाउनु लैजाउँ भन्दा अब खर्च थुप्रो लाग्ने। अब मैले चाहिँ राम्रो, माइलाले चाहिँ राम्रो सोचेछ अरे हो। राम्रो सोचेर अब के गरौँ त मेरो आमालाई भनेर चाहिँ उसले सोच्दाखेरि चाहिँ उसको चाहिँ कस्तो ज्ञान आएछ भन्दाखेरि चाहिँ अब आमा बाबुलाई चाहिँ दाजुभाइले पनि घुमाएर लगेर त्यही आमाले खाने त्यो मेवा मिष्टान्नहरू के के जाति त किनेर दियो होला हो, भात दियो होला, बाटोमा एउटा संसार देखायो होला हो, गुम्बा मन्दिर देखायो होला। अब म पनि देखाउँछु भनेछ अरे हो माइलाले।
हजुर।
लु देखाउनुपर्छ, आमालाई घुमाउनुपर्छ भनेछ अरे। हुन्छ भनेछ अरे। अन्त त्यसले चाहिँ कस्तो बुद्धि लगाएछ त्यो बिचरा त्यो माइलाले चाहिँ निम्तो गरेछ अरे।
कसलाई?
आमा बाबुलाई।
ए, हजुर।
लु आमा, भोलि चाहिँ मेरोमा आउनु, म आमा बाबुले तीर्थ बौद्ध घुमाउनु लान्छु, भोलि चाहिँ जानुपर्छ, आउनुपर्छ है आमा बाबु मेरोमा भनेछ अरे त्यो माइलाले त।
हजुर।
अरे अब भोलि तीर्थ बौद्ध घुम्नु जाने भयो, लाने भयो भनेर आमाले सम्झेछ अरे। अन्त दाजुलाई पनि भनेछ अरे, तैँले चाहिँ अब लाने नै भयो त तीर्थ बौद्ध भनेर दाजुले सोधेछ अरे, म लान्छु भनेछ अरे। तर उसको चाहिँ भित्री आइडिया भित्री गरिहाल्यो त्यहाँ। प्लान चाहिँ घरमै मिलाएको छ।
हजुर।
अन्त त्यो अब जति पनि यो बाहिर दोकानमा चाहिँ यो संसारमा चाहिँ के के को फुलफाल भयो हो, यो फुलफाल के के उत्पादन भयो, सबै यो फुलफाल अब मेवा, अम्बा, केरा, अङ्गुर, यस्तो दुनियाँभरको यो संसारमा उब्जेको जति चाहिँ उसले बजारको फसल बाढ हो, किनेर ल्याएछ अरे हो। त्यो आमा बाबुले त कति खान्छ र, होइन?
हजुर।
कति त खान्छ। अन्त सबै भेला पारेछ अरे, बजार गएर सौदा ल्याएछ अरे।
हजुर।
ल्याएछ अरे। अन्त ल्याएर त अब आमा बाबु बिहान बोलाएको छ, भोलि अब घुम्नु जानुपर्छ भनेर। अन्त सबै सरसौदाहरू त्यो भनिराखेर चाहिँ सरसौदा सबै लिएर आएछ अरे। अन्त आमा बाबु बिहानै आउनु है भनेछ अरे हो।
हजुर।
त्यो सबै सौदाहरू गरिराखेर चाहिँ। अन्त त बिहान जाँदाखेरि त टट्टै हरियो गोबरले घर त हरियै गरेर लिपेर छ्याङछ्याङ कति सफा गरेर राखेको रहेछ अरे हो।
हजुर।
अन्त त आमा बाउ पुग्यो। आमा बाबु पुग्यो। अन्त हेर्दाखेरि त गाँठे कति राम्रो सँगसँग घर त बसौँ बसौँ जस्तो बनाएको रहेछ अरे, हरियो गोबरले लिपेर। अन्त आमा यसरी यो के अरे यता बसौँ भनेर त गुन्द्री ओछ्याएर, उहिलेको त अब गुन्द्री त हो नि, गुन्द्री ओछ्याएर, अन्त राडी ओछ्याएर, अन्त बस आमा भनेर चाहिँ आमा बाबुले चाहिँ राखेछ अरे त्यहाँ हो। त्यो गुन्द्री राडी पिरामा राखेछ अरे। अन्त त्यहाँनिर राखेपछि चाहिँ आमा बाबुको अगाडि चाहिँ यो के भन्छ, छ्याङ्दी, छ्याङ्दी, त्यहाँ टेबललाई चाहिँ छ्याङ्दी भन्छ नि त।
हजुर।
त्यो छ्याङ्दी चाहिँ अगाडि राखेछ अरे। अन्त त्यो छ्याङ्दीमा राखे, त्यो टेबल अगाडि, छ्याङ्दी अगाडि राखेर चाहिँ अन्त त्यसमा चाहिँ थालमा हो त्यस्तो मेवा मिष्टान्नहरू जति भएको यो संसारमा उब्जेको जति चाहिँ त्यो थालमा लिएर त्यो छ्याङ्दीमा राखेछ अरे हो। अन्त जाँडको ढुङ्ग्रो पनि त्यहाँ राखेछ अरे, मासु पनि पकाएर त्यो छ्याङ्दीमा राखेछ अरे, जाँड पनि ढुङ्ग्रो लगाएछ अरे। अन्त त्यहाँदेखि चाहिँ राखिदियो आमालाई बाबुलाई सबै जुत्ता। त्यो आमा बाबुले चाहिँ के खान्छ अब, त्यो अम्बक खान्छ कि मेवा खान्छ कि अङ्गुर खान्छ कि आइफल खान्छ कि आँप खान्छ कि हो, त्यो सबै त्यहाँ थालमा छ हो।
हजुर।
लु खाऊ आमा खाऊ। अब के गर्नु, दाजुभाइले चाहिँ संसार तीर्थ बौद्ध घुमाउनु लग्यो, गुम्बा मन्दिरमा घुमाउनु लग्यो। म चाहिँ सकिनँ आमा, मैले चाहिँ घुमाउनु सकेन। म आमा बाबुले चाहिँ म यहीँ नै घुमाउँछु भनेछ अरे त्यसले त।
हजुर।
म आमा बाबुले चाहिँ यहीँ नै घुमाउँछु, संसार देखाउँछु भनेछ अरे। अन्त आमा बाबुले हुन्छ, लु देख नानी कसरी संसार घुमाउने हामीलाई भन्दाखेरि चाहिँ